लेखेर हामीलाई नराम्रो गर्नेले यो राष्ट्रपति को हो र? चाह्यो भने हामीले यसलाई फाल्न सक्छौँ। दलाल।
अनि राष्ट्रपति तिमी हामीबाट खतरामा छेउ है, अब चाहिँ खतरामा छेउ, अब हामी सहन सक्दैनौ।
भगवान पशुपतिनाथले यति शक्ति दिउन् कि यी गणतन्त्रका झोले राष्ट्रपति लगायत सबैलाई चाहिँ यहीँ आर्यघाटमा ल्याएर चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ हार्दिक श्रद्धाञ्जली लेख्न पाऊँ। हामी यहीको प्रतीक्षामा हामीले आज यत्रो महिनौ दिनसम्म व्रत बसेर पनि आजै हामीले चाहिँ यस्तो यिनीहरूलाई चाहिँ एउटा भगवानसँग हामीले यही मागेका छौँ आज हामी सम्पूर्ण महिलाहरूले, होइन?
राष्ट्रपति पख, तिम्रो अन्त्य हाम्रो हातबाट हुनेछ, बुझ्यौ? यति डरा छौ नि, योभन्दा बढी डराउने दिन हामी ल्याइदिन्छौँ।
गणतन्त्रको अन्त्य।
हरितालिका तिजकै दिन महिला राष्ट्रपतिले चाहिँ महिलामाथि नै महिला हिंसा गर्नुभएको छ। म महिला हिंसा भनेर बुझ्छु, किनभने यति बेलासम्म हामीले मुखमा पानी हालेको छैनौँ। भर्खर हामी चौकीबाट निक्लेर गएर हामी भर्खर दर्शन गरेर बाहिर निक्लेको छौँ।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ Khoj Nepal online YouTube channel. Khoj Nepal online खोज्दैछ नेपालीलाई।
हामीलाई नराम्रो गर्नेले यो राष्ट्रपति को हो र? चाह्यो भने हामीले यसलाई फाल्न सक्छौँ। दलाल।
अनु के भन्न चाहन्छ राष्ट्रपतिलाई के भन्न चाहन्छ?
नमस्कार है, म चाहिँ के भन्न चाहन्छु भने जुन आज हाम्रो यो
दर्शकवृन्द, अहिले चाहिँ हामी पशुपतिमा छौँ। दिउँसो राष्ट्रपतिले उसलाई यहाँ आउन बाटो साँगुरो भयो अरे भनेर हामीलाई पक्राएर राखेर अनि अहिले मात्रै पुलिसले हामीलाई छोडेको छ।
सनातन हिन्दू धर्मावलम्बीहरूको चाहिँ आज महान चाड, महिलाहरूको महान चाड तीज होइन,
हेर्नुहोस् है, हामी दिउँसो पशुपति दर्शन गर्न आएका, नाचेर गाएको ठाउँबाट लगेको।
हरितालिका तीजको अवसरमा हामी सम्पूर्ण दिदीबहिनीहरू चाहिँ नाचेर नाच गरिरहेको थियौँ त्यहाँ माथि इटापाखामा धनेश्वर महादेवको मन्दिरमा। त्यही समयमा चाहिँ हामीलाई लगभग 100 जना जति प्रहरीहरू लगाएर राष्ट्रपतिको सवारी छ अरे, तपाईँहरूलाई पक्राउन आदेश आएको छ भनेर हामीलाई जबरजस्ती गाडीमा हालियो। अनि हामी अहिले चाहिँ लगभग 3-4 घन्टा प्रहरी गौशाला प्रहरी चौकीमा बसेर अहिले भर्खरै हामी दर्शन गरेर हामी बाहिर आइरहेछौँ। र यो जुन हाम्रो नेपालको चाहिँ राष्ट्रपति भनेर एउटा हाम्रो अभिभावक जस्तो एउटा महिला राष्ट्रपति भएको देशमा प्रत्येक दिन तपाईँ हामी जस्तो महिलाहरू चाहिँ सुरक्षित छैनौँ। यिनीहरूबाट हामीलाई जहिले पनि पक्राउ हो, राष्ट्रपतिबाटै हामी सुरक्षित छैनौँ भन्ने हामीले महसुस गरेका छौँ।
राष्ट्रपतिबाटै सुरक्षित छैनौँ। राष्ट्रपतिको ठाडो आदेशले दिनभरि व्रत लिएका महिलालाई पशुपतिबाट पक्राएर उसको मात्रै हालिमुहाली पशुपतिमा गरेको छ कि यहाँ।
यो राष्ट्रपति भनेको अब हामीले यो गणतन्त्र सरकार भनेको यो दलाल सरकार हो, यो हत्यारा सरकार हो। यो हत्यारा सरकारले जे गरे पनि हुँदो रहेछ। हामी जस्तो स्वतन्त्र महिला दिदीबहिनीहरूलाई हामी यसको विरुद्धमा घोर विरोध गर्छौँ र हामी कन्टिन्यू हामी यो दलाल सरकारहरूबाट हामी डराउँदैनौँ, कुनै हालतमा पनि डराउँदैनौँ। अझै पनि हामीले यसको
एउटा कुरा राष्ट्रपतिलाई हामीसँग डर त भइसकेको रहेछ नि होइन? हामीले केही नगरिकन लानु भनेको अब गणतन्त्र हामीसँग डराएको होइन?
गणतन्त्र डराएको, गणतन्त्रको यो अब अन्तिम गणतन्त्र हो। अब भगवान पशुपतिनाथले यति शक्ति दिउन् कि यी गणतन्त्रका झोले राष्ट्रपति लगायत सबैलाई चाहिँ यहीँ आर्यघाटमा ल्याएर चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ हार्दिक श्रद्धाञ्जली लेख्न पाऊँ। हामी यहीको प्रतीक्षामा हामीले आज यत्रो महिनौ दिनसम्म व्रत बसेर पनि आजै हामीले चाहिँ यस्तो यिनीहरूलाई चाहिँ एउटा भगवानसँग हामीले यही मागेका छौँ आज हामी सम्पूर्ण महिलाहरूले, होइन?
उषाजी के भन्न चाहनुहुन्छ?
हजुर, होइन, आज चाहिँ हामी एकदम दुखित छौँ। यो मुलुकको अवस्था देखेर एकदमै धेरै दुखित छौँ। किनकि अब भनौँ न यो अवस्थामा एउटा भनौँ न एउटा हामी व्रत बसेको हिजोदेखिको भनौँ न खाएको महिनौ दिन अब साउन महिनामा भएर एउटा हाम्रो आस्था बोकेको हाम्रो हो।
साउनमा पनि दुई दुई पटक राष्ट्रपतिकै कारणले पक्राएको होइन हामीलाई।
उनीहरू आउँदा हजुर
एउटा महिला राष्ट्रपति भएर पशुपतिमा हिन्दू राष्ट्रको वकालत गरेर पशुपतिको सुरक्षा गरेर बसिरहेका महिलाहरूलाई दिउँसै पुलिस लगाएर 50-60 जना पुलिस लगाएर थुनेर पक्रेर थुनेर उनले पशुपति दर्शन गर्न आउँदा पाप मिल्छ कि धर्म मिल्छ?
अब खोइ उहाँहरूको विचारमा त्यसलाई धर्म भन्दो, हाम्रो उमा चाहिँ हामी चाहिँ पाप भन्छौँ त्यसलाई होइन उहाँले। तर यो मुलुकलाई एउटा भनौँ न साम्यवाद समाजवादको कुरा गर्छ नि उनीहरू, एउटा समाजवादको कुरा गर्दा यसलाई समाजवाद भनिन्छ त
अनि आज प्रहरीले राष्ट्रपतिलाई कालो झन्डा देखाएको अभद्र व्यवहार गरेको भनेको छ, त्यो कहीँ गरिया छ?
छैन। हामी त
हाम्रो साथमा पत्रकार छन्, हामी नाचगान गरेर बसेछौँ होइन?
पत्रकारले सुद्धा लगेको छ, नाचगान गरेर बसिरहेकोलाई उनीहरू के भएर असुरक्षित भएको हो?
राजावादीहरू भनेरै भनेको छ, टिममै राजावादी भनेको छ कि छैन पुलिसले?
राजावादीहरू भनेको छ। ल राजावादी ड्रेस भयो भने उसलाई बहिनीले लगाएको थियो, उहाँ त केही होइन नि, उहाँ पत्रकारलाई पनि उहाँ राजावादीको ड्रेस लगाएर चाहिँ हामीले लिएर आएको भनेको
ल भन्नुहोस्। हो, राष्ट्रपति ल्याउनलाई राजावादीको टिम भनेर हामीलाई ग्रुपै पक्रेर लगेको छ नि होइन?
हो।
सत्य कुरा। सरिताजी के भन्नुहुन्छ हजुरलाई भन्नु त? कुन अवस्थाबाट लगेको आज हामीले अभद्र व्यवहार गरेको थियो?
म पनि अब राष्ट्रपतिलाई के भन्न चाहन्छु भने म चाहिँ आज विशेष चाहिँ हामी महिलाहरूको विशेष चाड हरितालिका तीज, यो अवसरमा चाहिँ हामी पशुपतिको मन्दिर घुइँचो छ, हामी एकछिनमा शीतल फर्केपछि जान्छौँ भनेर इटा पाखाको हामी चाहिँ 70 डाँडामा हामी जो नाचगान गरेर सबैजना दिदीबहिनी भेला भएर नाचगान गर्दै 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 बसिरहेको अवस्थामा 81 महिला प्रहरी त कति थिए अनगिन्ती थाहा नै भएन होइन, लगभग 70-80 जना प्रहरी, महिला प्रहरी र पुरुष प्रहरी जम्मा भएर 81 धमाधम समात्दै गाडीमा हाल्नु भएको छ।
माथि डाँडामा मनोरञ्जन गरेर बसेका थियौँ। 60 जना थियो भन्ने कुरा छ त्यहाँ।
हामीले प्रत्यक्ष के भयो के भयो भनेर हामीले सोधिरहँदा पनि उहाँहरूले तपाईँहरूसँग कुरा छ भनेर हामीलाई झुट बोलेर चाहिँ गाडीमा हालेर लानु भएको छ। आजकै दिन हरितालिका तिजको दिन, हजुर म भन्दैछु, हरितालिका तिजकै दिन महिला राष्ट्रपतिले चाहिँ महिलामाथि नै महिला हिंसा गर्नुभएको छ।
तर कागजमा चाहिँ अभद्र व्यवहार कालो झन्डा देखाएको आदि छ।
म महिला हिंसा भनेर बुझ्छु, किनभने यति बेलासम्म हामीले मुखमा पानी हालेको छैनौँ। भर्खर हामी चौकीबाट निक्लेर गएर हामी भर्खर दर्शन गरेर बाहिर निक्लेको छौँ। यसमा चाहिँ राष्ट्रपतिले के भन्न चाहन्छ, के गर्न खोज्नु भएको हो र तपाईँले अब के गर्न चाहनुहुन्छ हामी महिलालाई? तपाईँले हामी महिलालाई सुरक्षा दिन सक्नुहुन्न भने तपाईँ राष्ट्रपति भएर त्यो उसमा किन बस्नुहुन्छ त्यहाँनिर?
आफै असुरक्षित भयो।
उहाँ हिँडिन्जेल उहाँका खुट्टा चलिन्जेल हामीलाई जेल हाल्दै पनि त भयो नि, पटक पटक हामी सधैँ उहाँको कारण थुनिनुपर्छ नि।
मैले त्यही भनिरहेको छु। उहाँलाई अस्तिको पटक हामीलाई समातेर लानु भनेको छु, राष्ट्रपतिको खुट्टा लागुन्जेलसम्म हामीलाई जेलमा थुनेर राख्नुहोस् बरु। तपाईँलाई हामीबाट यति डर रहेछ, हामी जनताबाट तपाईँ यति असुरक्षित हुनुहुँदो रहेछ भने हामीलाई आजीवन जेल हालेर राखिदिनुहोस् न। तपाईँ आफ्नो सत्ता चलाएर खुट्टाले हिँड्नुहोस्, होइन भने तपाईँको यो अन्याय र अत्याचारको सीमा नाघिसकेको छ। अब यस्तै गरिरहनुहुन्छ भने जनताको आक्रोश जाग्नेछ, जनताले तपाईँ माथि नै उल्टो प्रहार गर्नेछन्, तपाईँ आफसे आफ पतन भएर जानुहुन्छ यो देशबाट।
हो, हामीले राष्ट्रपति जिन्दाबाद भन्ने दिन आउँछ त यसो गरेपछि राजाहरूले कहिल्यै पनि पशुपति आउँदा राजा रानीले जनता थुनेर आएका थिए, पुलिसमा थुनेर।
त्यो कहिले पनि आउँदैन। हो यही भन्नु, राजाको सवारी पशुपतिमा हुँदा हामीले राजाको हात ढोकेर नमस्ते गर्न पाउँछौँ भने राष्ट्रपतिको सवारी हुँदाखेरि हामीलाई समातेर चौकीमा लैदिन्छ पुलिसले समातेर भनेपछि राजा र राष्ट्रपतिको अन्तर त उसै देखिहाल्यौँ हामी जनताले।
म चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ राष्ट्रपतिलाई राष्ट्रपति त भन्दा पनि हुन्छ हामीले है। अब चाहिँ ठाडो च्यालेन्ज, हामीले व्रत बसेका दिन साउनमा जहिले आयो तहिले राष्ट्रपति आउने दिन चाहिँ पहिले हामीलाई खोजेर पक्रेर थुनिन्छ, अनि नभएको कुरा अभद्र व्यवहारमा लेखिन्छ, हामीलाई आक्रोशित पारिन्छ भने राष्ट्रपति तिमी हामीबाट खतरामा छेउ है, अब चाहिँ खतरामा छेउ, अब हामी सहन सक्दैनौँ। त्यही तिमीहरूका यस्तै क्रियाकलापले गर्दाखेरि हामीले गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद विगतमा भनेका हौँ। हामी राजावादी हौँ, हामीलाई पुलिसले डाइरेक्ट राजावादीको टिम भनेर भनेको छ, राष्ट्रपतिले आदेश दिएर पक्राएको त सिधै छँदैछ होइन। अब राष्ट्रपति हामीबाट चाहिँ टार्गेटमा नै छन्। अबका दिनमा जहिले पनि राष्ट्रपति हिँड्नुभन्दा 2 दिन अगाडि नै राष्ट्रपतिले लेटर दिएर पक्राउने हामीलाई है। यति भन्न चाहन्छु। र राष्ट्रपतिले यो धर्म गरेको होइन, पाप गरेको पाप, व्रत बसेका महिलामाथि यस्तो गरेर अन्याय अत्याचार गरेर 60-70 जना प्रहरी लगाएर 6 जना महिला लगाएर दिनभरि पुलिसमा थुनेर यो पशुपतिमा आएर पाप जति बटुल्या छौ नि, धर्म त जति सुकै देखावटी गर, भोट पनि बटुलिनेवाला छैन, तिम्रो बदनाम बढ्नेवाला छ। हामी जाबो नारीहरूले के गर्थ्यौँ र हामीलाई पक्रिनु परेछ? डर त रहेछ नि, तिमीभन्दा त हामी विशेष रहेछौँ र डर भयो नि होइन। हामीलाई किन अगाडि अगाडि यति गर्ने? अब चाहिँ च्यालेन्ज हो, हामीबाट खतरामा छ, गणतन्त्र पनि खतरामा छ, राष्ट्रपति पनि खतरामा छ। हामीले दिनभरि व्रत बसेर पशुपतिनाथको दर्शन गर्न नपाउने अनि एउटा राष्ट्रपतिको मोनोपोली मन पऱ्यो हुने यहाँ के गर्न खोजेको? यो स्पष्टीकरण राष्ट्रपतिको कार्यालयले दिनुपर्छ, हामीलाई प्रधानमन्त्रीको कार्यालयले दिनुपर्छ। नेपाली नारीहरूलाई तिजको दिन दिनभरि थुनेर राष्ट्रपति धर्मनिरपेक्षवादी राष्ट्रपतिलाई पशुपतिमा घुमाउनु भनेको नेपालको पनि अपमान हो, पशुपतिनाथको पनि अपमान हो, हामी सम्पूर्ण हिन्दू नेपाली नारीहरूको अपमान हो। यसको चाहिँ जवाब राष्ट्रपति र प्रधानमन्त्री कार्यालयले दिनुपर्छ। हामीले कुनै अभद्र व्यवहार गरेका छैन, हामी पत्रकारहरूसँग छौँ, नाचेर मादल बजाएर गाउँदै गरेका ठाउँबाट प्रहरीले लगेर हामीलाई नचाहिने नचाहिने मुद्दामा फसाइरहेको छ। राष्ट्रपति पख, तिम्रो अन्त्य हाम्रो हातबाट हुनेछ, बुझ्यौ? यति डरा छौ नि, योभन्दा बढी डराउने दिन हामी ल्याइदिन्छौँ।
गणतन्त्रको अन्त्य।
गणतन्त्र मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद, विद्या भण्डारी मुर्दाबाद। हामीले पुलिसको भित्र पनि भनेका छौँ विद्या भण्डारी मुर्दाबाद। ठाडो आदेश गरेर आज हामीलाई पुलिसमा पक्राउने हो। चेतना होस्, अत्याचार नगर। गणतन्त्र।